कस्तो लाग्यो भनेपछि अब बच्चादेखि यही ठाउँमा हुर्केको, पहिलादेखि नै देखिरहेको छु यो रंगशालामा कहिले उयो भएको छैन। बाहिरबाट खेल्ने खेलाडीलाई राम्रो फिल्ड छैन, नेपालको खेलाडीलाई खेल्ने फिल्ड छैन, हो कि होइन?
उता जान त।
यहाँ के चाहिँ छ त, यो भन्ने मात्रै हो कि रंगशाला अहिले बनाउनु लागेको छ। रंगशाला यस्तो कहिले हुन्छ? योभन्दा ठुलो हुन पनि हो कि होइन? बाहिरबाट कस्तो कस्तो प्लेयर आइरहेको हुन्छ क्रिकेट खेल्न। यो सम्बन्धी चाहिँ अब के हो भने होइन, नेपालको सरकारले नै नगरेको हो कि, ध्यान नदिएको हो कि यो रंगशालालाई के। यो पहिला नै विकसित हुन पर्ने हो कि, केही गाह्रो थिएन यो खेल्ने ठाउँमा। अब बाहिरबाट कति अहिले धमाधम प्लेयर आएको छैन त, नेपालबाट प्लेयर बाहिर गइरहेको छ, नेपालको प्लेयरलाई खेल्नेसम्म उयो छैन कि फिल्ड। खाजा हेर्नु, खाजा एउटा अन्डा धरी दिँदैन नेपालमा, मैले सुनेको छु क्रिकेट प्लेयरहरूलाई होइन, चना दिन्छ अरे, खाना दिन्छ अरे, पठाइदिन्छ अरे, के हो? अनि बाहिरको सचिन तेन्दुलकर कस्तो गेम प्ले भएर सोचेर हुन्छ, यो त हुँदै भएन। ल thank you, यति हो मेरो बोल्ने चाहना।
ल अहिले चाहिँ अब विदेशको रङ्गशालासँग यो तुलना गर्न मिल्ने अवस्था छ या छैन यो भन्नु?
ए विदेशकोसँग त जिन्दगी नै छैन नि यो नेपाल, जति नेपाल डेभलपै भएको छैन, कसरी अब विदेशको रंगशाला त्यो कीर्तिपुरै हुनसक्छ यार। यो
कुन टिमलाई क्रिकेट कतिको हेर्नुहुन्छ भनिदिनु?
म खासै क्रिकेट चाहिँ हेर्दिनँ, तर सपोर्ट चाहिँ गर्छु स्पोर्ट।
कुन टिमलाई सपोर्ट गर्नुहुन्छ अब?
कुन टिमलाई भनेपछि अहिलेको मलाई त्यो कुन टिम चाहिँ त्यो एउटा यस्तो हेयर स्टाइल भएको थियो नि, मलाई खासै नाम चाहिँ थाहा छैन।
सबैभन्दा मनपर्ने खेलाडी कुन छ अब नेपालको? दिपेन्द्र सिंह अरे,
म क्रिकेटको धेरै हेर्न चाहिँ हेर्दिनँ, तर गेम चाहिँ हेर्छु। जब राम्रो नेपालको गेम आउँछ त्यो हेर्छु। अस्ति भर्खरै हाम्रो यहाँबाट एउटा त्यो के भन्छ नामै बिर्सेँ कि उहाँ खेलाडीको यस्तो यस्तोमा शिखर धवन दामी जिताएको नि गेम, एउटा गेम हो, उहाँै हो।
शिखर धवन हो।
उहाँलाई चाहिँ म चिन्छु, अरूलाई चाहिँ खासै म चिन्दिनँ।
अब यो चाहिँ काम अब 65 दिनमा हुने भनिएको थियो, अझै ढिला भयो, यो के भन्नुहुन्छ यसमा?
यो नेपालको यस्तै हो, हुने नै यस्तै हो, जहिले 65 दिनमा भन्छ। हेर्नु नेपालको यहाँको बाटो पनि एक दिनमा बन्छ भन्छ, एक वर्षसम्म लाग्छ त्यो एउटा सिम्पल बाटो बनाउन। ल हेर्नु, यहीँ हेर्नु, त्यहाँ त के कुरा गर्ने, यहीँ अहिलेसम्म यहाँबाट गाडी छिराउनु धरी छैन, ऊ पानी जमिरहेको छ, त्यो यस्तो हिलो लाग्छ। नर्मल मान्छे आफूले हिलो लागेन त यहाँनिर,
यो रङ्गशालाको अगाडिको यो बाटो हेर्नु न अब यो
यो खत्तमै छ हेर्नु ल। होइन अहिले ल म यहाँ टेकिरहेको छु, मलाई कस्तो हिलो फिल भइरहेको छ कि। यो हाम्रो सरकारले ध्यान नदिएको हो, यो यस्तो यो कुरामा ध्यान दिनु, स्पोर्टमा ध्यान दिनु पर्यो, आफ्नो एरियालाई ध्यान दिनु पर्यो। अरू भने त जस्तो सुकै गरोस्, तर स्पोर्ट्सलाई चाहिँ राम्रोसित ध्यान दिनु पर्यो कि।
अब यसले पनि अब देशलाई चिनाउँछ नि होइन, देश विदेशमा सबैभन्दा चिनाउने यो नेताहरूले त खासै चिनाउँदै चिनाउँदैन।
खासै चिनाउँदैन, यो चिनाउने भनेको हाम्रो नेपालमा अहिलेसम्म चिनाइरहेको भने स्पोर्ट्स प्लेयरहरूले गर्दा मात्रै नेपाल चिनिरहेको हो, खासै चिनाएको छैन अरू देश, अरू चिजले चाहिँ, अरू चिजले त्यो घोटाला गरेको चिजले चाहिँ चिनाएको छ सरकारले। केपी बाले किडनी फेरेको गरेर चिनाएको, अनि एउटा भैँसी ल्याएको भन्थ्यो, कसले ल्याएको? प्रचण्डले भैँसी ल्याएर चिनेको छ। अब इन्डियाबाट भैँसी ल्याउने, तर एउटा हिसाबले एउटा महँगो भैँसी हो होइन, त्यो राम्रो भैँसी पनि, तर भैँसी ल्याउने पहिला नेपालबाट भैँसी पठाउँथ्यो, अहिले नेपालमा भैँसी ल्याइरहेछ। यो चाहिँ भएन। तर हाम्रो यो सरकारले भने जस्तो डेभलपमेन्ट चाहिँ कहिले पनि गर्न पाएन कि।
अब यत्तिको पनि अब धेरै लामो समयपछि गरेको छ नि, कति वर्षपछि के भन्नुहुन्छ, राम्रै मान्नुहुन्छ कि?
हजुर होइन, राम्रै पनि मान्छु म एउटा कुरा, किनभने चाहिँ अब पछिको जेनेरेसनलाई राम्रो हुन्छ कि, यो जेनेरेसनको प्लेयरलाई कहिले राम्रो हुन्न कि। फिल्डै राम्रो छैन, खानपिन राम्रो छैन, के राम्रो होला जस्तो लाग्छ तपाईँलाई? अब तपाईँ आफै म एउटा क्वेसन सोध्छु कि, तपाईँ पनि अब तपाईँ कुन ठाउँको?
मेरो घर चाहिँ धनगढी हो।
धनगढी हो। ए धनगढी। अब तपाईँले काठमाडौँ त खतरा भनेर सुनिनु भयो होला होइन, उता धनगढी गाउँमा बस्ने मान्छेहरूलाई ओहो काठमाडौँ यस्तो उस्तो केही होइन कि, गाउँ नै खतरा हो कि, आफ्नो ठाउँ खतरा हो। ल यो यस्तो चिज त यो हाम्रो अनडेभलपमेन्ट भइदियो कि, यो जिन्दगी डेभलप हुँदैन कि। यो अब यो डेभलप हुन 4-5 वर्ष लाग्छ कि, अझै 4-5 वर्ष लाग्छ।
अझै 4-5 वर्ष
मैले 4-5 वर्ष 20 वर्षसम्म चाहिँ लाग्छ, म बन्न चाहिँ बन्छ होइन, तर 4-5 वर्ष लाग्छ कि।
बन्न चाहिँ बन्छ होला त्यतिसम्म भयो।
अहिले जस्तो कि बाटो हेर्नु न, कलङ्कीको बाटो हेर्नु, एकचोटि पहिला एकचोटि पुल बनाएको थियो होइन, पुल बनाएर त्यो घोटाला गरेर नि त अन्डरग्राउन्ड बनायो नि त, फेरि त्यो मतलब हो त पुल बनाएको, त्यो पैसा कहाँ गयो?
हो
सरकारको गोजीमा गयो।
हो, हस् धन्यवाद।
हो ल धन्यवाद, यति भन्न चाहन्छु। मलाई अरू चाहिँ छैन। मलाई खासमा स्पोर्ट्स प्लेयरहरूलाई चाहिँ दुःख नहोस्, फिल्ड पाओस् उनीहरूले खेल्ने र उनीहरूलाई खानपिनको सबै होस् राम्रो भन्ने चाहन्छु। ल धन्यवाद है।
हस् धन्यवाद।